दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। मन्त्री छान्न बालुवाटारमा छलफल, बालेनलाई हर्कले भने हुतिहारा। ओली बालाई 3 दिनभित्रै भव्यताको साथ गृह प्रवेश गराउँछौँ, महेश बस्नेतको दाबी। दशैंको टिकट काट्न यात्रुको घुइँचो। शहीद विनोद महर्जनको घर पुगे कुलमान घिसिङ। 12को पूरक परीक्षा असोजको 7 र 8 गते लगायतका आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको प्रसंग। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिने प्रयास थालेकी छन्। 11 सदस्यीय मन्त्री परिषद बनाउने घोषणा गरेकी उनले 3 मन्त्री र मुख्य सचिवहरूलाई राखेर बालुवाटारमा छलफल गरेकी हुन्। प्रधानमन्त्री र मन्त्री बीच छलफल जारी छ। स्रोतले हामीलाई भन्यो, मन्त्रीका लागि विभिन्न नामहरू छलफल भइरहेको छ। आज नभए पनि भोलिसम्म मन्त्री परिषदको विस्तार हुने सम्भावना छ। छलफलमा प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्याल रहेका छन्। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनका अगुवा एवं हामी नेपालका संयोजक सुदन गुरुङमाथि बुधबार एक समूहले आक्रमणको प्रयास गरेको छ। नेकपा एमालेका युवा नेता महेश बस्नेत निकट दावी गरिने समूहले संयोजक गुरुङमाथि धम्की दिएको हो। गुरुङका अनुसार उनलाई मंगलबारदेखि नै अपरिचित समूहले पिछा गरिरहेको थियो। मंगलबार काठमाडौँका विभिन्न क्षेत्रमा आफ्नो पिछा गरेको बताएका उनले बुधबार पनि रानीबारीदेखि नयाँ बानेश्वरसम्म केही थान पल्सर र होन्डा बाइकमा रहेका समूहले लखेटेको बताएका छन्। उनलाई पिछा गर्ने क्रममा केही गाडीहरू पनि थपिएको गुरुङले गुनासो गरेका छन्। गुरुङले इमेज खबरसँग भनेका छन्, मलाई केही समूहले मार्ने उद्देश्यले पिछा गरिरहेको छ। बुधबार मात्रै जानकारी पाए त्यो समूह एमाले नेता बस्नेतबाट परिचालित रहेछ। संयोजक गुरुङले सुशासनको लागि आफूले आवाज उठाउँदा र जेनजी आन्दोलनमा समन्वयनकारी भूमिका निर्वाह गर्दा आफूलाई सुरक्षा चुनौती भएको बताएका छन्। यो समाचार इमेज खबरले छापेको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक तथा पूर्वाधार, यातायात, सहरी विकास मन्त्री कुलमान घिसिङले आन्दोलनमा ज्यान गुमाएका एक जेनजीको परिवारमा पुगेर श्रद्धाञ्जली व्यक्त गरेका छन्। बुधबार जेनजी आन्दोलनका शहीद विनोद महर्जनको ललितपुर महानगरपालिका सुन्धारा स्थित घर पुगेर उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सो अवसरमा उनले शहीदको परिवारप्रति गहिरो समवेदना समेत व्यक्त गरेका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको छ। नेपालीको महान पर्व विजयादशमी तथा तिहार नजिकिँदै गर्दा नयाँ बस पार्कमा यात्रुको घुइँचो लाग्न थालेको हो। भदौको 23 र 24 गते भएको जेनजीद्वारा गरिएको प्रदर्शनको कारण त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पसहरू बिदा भएपछि विद्यार्थीहरू गृह जिल्ला फर्किन थालेका छन्। नयाँ बस पार्कमा सञ्चालित लोट्से बहुउद्देशीय प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले नयाँ बस पार्कमा यात्रुको घुइँचो बढ्न थालेको बताएका छन्। यातायात व्यवस्था विभागमा मंगलबार बसेको सरोकार भएका निकायको बैठकले यस वर्ष दशैंको लागि अग्रिम टिकट नखोल्ने निर्णय गरेको छ। त्यस्तै अर्को समाचार, कुलमान घिसिङले जेनजी आन्दोलनको क्रममा सिंहदरबार परिसरमा जलाइएका सवारी साधन तत्कालै हटाएर व्यवस्थित गर्न निर्देशन दिएका छन्। मन्त्री घिसिङले जलेका सवारी साधन यत्रतत्र छरिएको कारण सिंहदरबारको वातावरण कुरूप देखिएको भन्दै छिट्टै व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको उनका सचिवले जनाएको छ। कार्यालयलाई थोत्रो देखाएर भएन, भित्री भागमा काम गरौँला तर बाहिरी भागलाई कुरूप हुन दिनु हुँदैन। क्षति पुगेका सवारी साधनले सिंहदरबारको कुरूप बिगारेको छ। क्षति पुगेका सवारी साधनहरूले सिंहदरबारको स्वरूप बिगारिरहेका छन्। अब सकारात्मक सन्देश दिन तिनीहरूलाई तत्कालै हटाएर व्यवस्थित गरौँ, मन्त्री घिसिङले भनेका छन्। त्यस्तै जेनजी आन्दोलनले जन्माएको नयाँ सरकारकै राजीनामा माग्ने अवस्थामा आइपुगेका छन् सुदन गुरुङ, जो आफूलाई जेनजीको नेतृत्व दावी गर्छन्। यो परिवर्तन आफ्नै कारणले आएको भन्दै फेरि उथलपुथल ल्याइदिने धम्की दिन्छन्। आइतबार राति मात्रै बालुवाटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुशीला कार्कीको राजीनामा माग्दै भने सबभन्दा धेरै पावरफुल भनेको नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छु। प्रधानमन्त्री सुशीला कार्कीको खुट्टा ढोगेका उनी स्वयं 2 दिन नबित्दै राजीनामा माग्ने अवस्थामा आइपुगेका छन्।
यसरी क्रमशः अस्थिर र अशान्त चरित्र देखाइरहेको उनको पृष्ठभूमि हामी नेपाली भन्ने संस्थासँग जोडिन्छ। उनी हामी नेपालका संयोजक पनि हुन्। सुदनले नेतृत्व गरेको यो संस्था पनि निर्विवाद देखिँदैन। सुरुवातदेखि नै विभिन्न सङ्घ संस्था जोडिएर काम गरेको छ, जुन आफैमा विवादित र शङ्कास्पद रहेको भन्दै टिप्पणी भइरहेको छ। त्यस्तै अर्को समाचार, चुनावी तयारीमा निर्वाचन आयोग 1 करोड 81 लाख मतदाता थपको लागि अध्यादेश ल्याइने प्रसङ्ग। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनको 21 गते निर्वाचन मिति तोकेपछि निर्वाचन आयोगले तयारी सुरु गरेको छ। हाल 1 करोड 81 लाख मतदाता रहेकाले नयाँ नाम थप्न अध्यादेश मार्फत मतदाता नामावली ऐन संशोधनको तयारी भइरहेको छ। सरकारले आयोगसँग परामर्श नगरी मिति तोकेको भए पनि आयोगले विषम परिस्थितिलाई बुझेर काम अघि बढाइरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। चुनावको लागि ऐन नियम संशोधन, सुरक्षाको प्रबन्ध, आवश्यक सामग्री व्यवस्थापन र राजनीतिक दलहरूसँग छलफलको प्रक्रिया अघि बढाइने आयोगले जनाएको छ। देशभरि सुरक्षा निकाय र प्रशासनिक संरचनामा क्षति भएकाले सुरक्षाको सुनिश्चितता मुख्य चुनौती बन्ने देखिएको छ। जेनजी आन्दोलनपछिको अस्थिरताको कारण शिवपुरी स्थित नेपाली सेनाको सुरक्षामा बस्दै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 3 दिनपछि घर फर्किने तयारी भइरहेको एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले जानकारी दिएका छन्। महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत हजारौं जनसमुदायको उपस्थितिमा ओलीको भव्य गृह प्रवेश गराउने योजना सार्वजनिक गरेका हुन्। सुरक्षासँग समन्वयन र आवास व्यवस्थापनको तयारी तीव्र रूपमा भइरहेको जानकारी पनि दिएका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले आन्दोलन विजय नभई देशले जेनजीको नाममा पराजय भोगेको भएको उल्लेख गरेका छन्। उनका अनुसार आन्दोलनले ठूलो क्षति पुर्याएको छ र अहिले उत्सवको समय होइन। बस्नेतले नेतृत्व परिवर्तनको बहसलाई बेमौसमीको बाजा भन्दै अहिले पुनर्निर्माण र गम्भीर चिन्तनको समय भएको बताएका छन्। त्यस्तै अर्को समाचार, नारायणी नदीमा आएको बाढीले पश्चिम नवलपरासीको सुस्तामा 15 घर जलमग्न भएका छन्। सुस्ता गाउँपालिका 5 को थारू टोलमा नारायणी नदीको पानी पसेको छ। पानी पसेको स्थानमा अहिले डोजर मार्फत थुन्ने काम भइरहेको र बस्ती विस्थापित हुनुपर्ने गरेर बाढी नपसेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी वीरदत्त पन्तले जानकारी दिएका छन्। तीनतर्फबाट नारायणी नदी र एकतर्फ भारतीय भूभागले घेरिएको यो बस्तीमा नारायणी नदीमा बाढी आएपछि हरेक वर्ष जलमग्न हुने गरेको छ। नदीमा पानीको बहाव घट्ने क्रम रहेकाले जोखिम कम हुने भएको बताइएको छ। त्यस्तै अर्को समाचार, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेनजीहरूको जायज मागलाई समयमै सम्बोधन गर्नुको सट्टा तत्कालीन काङ्ग्रेस एमाले सत्ताधारीहरूले देखाएको दम्भको कारणले अहिलेको परिस्थिति आएको बताएका छन्। आज एक विज्ञप्ति निकाल्दै जेनजी आन्दोलनको मागहरूप्रति पार्टीको तर्फबाट आन्दोलन पूर्व नै समर्थन र ऐक्यबद्धता प्रकट गरेको स्मरण गरेका छन्। विज्ञप्तिमा भनिएको छ, उक्त जायज मागहरूलाई समयमा सम्बोधन गर्नुको सट्टा तत्कालीन सत्ताधारीहरूले देखाएको दम्भ र अहंकारको कारण दर्जनौं होनहार युवाहरूले शहादत प्राप्त गर्नु पर्यो भने हाम्रो मुलुकले अकल्पनीय तथा अपूरणीय क्षति बेहोर्नु परेको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ धनगढी उडानमा हवाई कम्पनीहरूले न्यूनतम मूल्यका टिकट बिक्री गर्नै छाडेका छन्। विमान कम्पनीहरूले केही दिन यता अधिकतम मूल्यका मात्रै टिकट बिक्री खुलाएका छन्। 12,000 रुपैयाँ भन्दा कम मूल्यका टिकट पाउन छाडेपछि सामान्य यात्रुहरू महँगो मूल्यमा टिकट किन्न बाध्य भएका छन्। अहिले यो रुटमा हवाई टिकटको मूल्य अधिकतम 16,700 रुपैयाँ रहेको छ। बुधबार काठमाडौँ धनगढी हवाई टिकटको न्यूनतम मूल्य अनलाइनमा 12,000 रुपैयाँ देखाएको छ, तर सस्तो मूल्यको टिकट निकै थोरै मात्रै देखाइएको छ। अधिकांश टिकटको मूल्य 16,789 रुपियाँ रहेको छ। बुधबारको लागि धनगढी काठमाडौँ उडानमा भने अधिकांश टिकटको मूल्य 6,898 रुपैयाँ कायम गरिएको छ। त्यस्तै अर्को समाचार, जेनजी विद्रोह पश्चात सत्ता गुमाएका केपी शर्मा ओली अहिलेसम्म सार्वजनिक भएका छैनन्।
सैनिक ब्यारेकमा रहेका भनिएका केपी ओली पार्टीभित्र कुनै निर्णय हुन नदिई कार्यवाहक जिम्मेवारी समेत दिन मानेका छैनन्। नेकपा एमालेमा महासचिव शङ्कर पोखरेलका वक्तव्यहरू नै हाल पार्टी निर्णय मानिँदै आए पनि ती वक्तव्यहरूमा असङ्गति देखिँदै गएको छ। शङ्करले ब्यारेकमा रहेका ओलीकै निर्देशनमा काम गरिरहेको स्रोतले बताएका छन्। ईश्वर पोखरेलले कार्यवाहकको रूपमा भूमिका खेल्न खोज्दा ओलीले बैठक नराख्न निर्देशन दिएका थिए। पार्टीको निर्णय प्रक्रिया रोकिँदा नेतृत्वप्रति असन्तुष्टि बढिरहेको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीलाई यति लामो समय अन्यलमा राख्न नसकिने चेतावनी दिएका छन्। ओलीले अझै नेतृत्व नछाड्ने संकेत दिएका छन् भने पार्टी पुनर्गठनको आवाज पनि भित्रभित्रै उठ्न थालेको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित व्यङ्ग्य अझै पनि रोकिएको छैन। बालेनको नाम प्रत्यक्ष उल्लेख नगरिकन उनले गरेका व्यङ्ग्यहरूलाई सामाजिक सञ्जालमा रमाइलोको साथ हेरिन थालेको छ। देश जलाएर आफू लुकेर बस्ने पार्टी खोल्ने रे विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्? उनले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टीको नाम चाहिँ राष्ट्रिय हुतिहारा अनाडी पार्टी त होला नि भनेर लेखेका छन्। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँले बिल बिजक बिनाका सुनचाँदी गरगहना नकिन्न आह्वान गरेको छ। जेनजी आन्दोलनको क्रममा राजधानीका विभिन्न स्थानहरूबाट सुनचाँदी र हिरा जवाहरत चोरी लुटपाट भएकाले तिनै सामग्री बिक्री हुन सक्ने भन्दै प्रहरी परिसरले बुधबार यस्तो सूचना जारी गरेको हो। राजधानी काठमाडौँमा रहेका सरकारी कार्यालय, बैंक, वित्तीय संस्थाहरू, व्यापारिक प्रतिष्ठान लगायतका व्यक्तिगत घर भवनमा समेत आगजनी तोडफोड गर्ने समूहले बहुमूल्य गरगहना सरसामान लुटपाट, हिरा जवाहरत चोरी लुटपाट गरी लगेको विवरणहरू प्राप्त भइरहेकाले उक्त आपराधिक समूहले लुटिएका गरगहना बिक्री गर्न राजधानीका सुनचाँदी पसलमा ल्याउन सक्ने हुँदा बिल भरपाई बिनाका सुनचाँदीका गरगहना खरिद नगर्न र त्यस्तो कुनै सूचना पाएमा तत्कालै प्रहरीलाई खबर गर्नुहुन सम्बन्धित सबैमा यो सूचना प्रकाशित गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तल्लो संरचनासम्मलाई आसन्न आम निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा आगामी 21 फागुनमा आम निर्वाचन घोषणा गरेसँगै माओवादी नेतृत्वले चुनावी तयारीलाई गति दिने संकेत देखाएको छ। साथै प्रदेशका इन्चार्ज र प्रदेश अध्यक्षहरूसँग संवाद गरी दाहालले निर्वाचन अपरिहार्य भएको स्पष्ट पारेका छन्। चुनाव घोषणा भइसकेको अवस्थामा चुनावमा जानुको विकल्प छैन। अब हामी सङ्गठित परिचालन गरी चुनावमा केन्द्रित हुनुपर्छ, उनले भनेका छन्। त्यस्तै विद्यार्थीहरूलाई अर्को सूचना जारी भएको छ। कक्षा 12 को परिपूरक परीक्षा असोजको 7 र 8 गते सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले भदौको 28 र 29 गते सञ्चालन गर्ने तालिका सार्वजनिक गरेको थियो। तर देशमा उत्पन्न विषम परिस्थितिको कारण परीक्षा तालिका संशोधन गरी असोजको 7 र 8 गते गर्ने निर्णय गरेको हो। परीक्षा बोर्डले असोजको 7 गते अनिवार्य अङ्ग्रेजी 00411 विषयको मात्रै परीक्षा दिने परीक्षार्थीको लागि सबै विषय र दुई विषयमा परीक्षा दिने परीक्षार्थीको लागि आफूले परीक्षा दिने विषय मध्येको सानो कोड नम्बर भएको विषय अर्थात् अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपालीको परीक्षा दिनुपर्ने तालिका सार्वजनिक गरेको छ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनको नाममा गत भदौको 24 गते अराजक समूहले धरानमा निजी र सार्वजनिक सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनीमा संलग्नहरूलाई कडा कारबाहीको माग गरी इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी दिएको छ। किटानी जाहेरी धरानका पूर्व मेयर मनोज कुमार मेन्याङ्बोले दिएका हुन्। जाहेरीमा 13 जनाको नाम किटान गरिएको छ। धरानका पूर्व मेयर मेन्याङ्बोले धरानमा गठन भएको सर्वपक्षीय नागरिक बचाउ अभियान राजनीतिक दलका नेता, पूर्व एवं वर्तमान जनप्रतिनिधिहरू सहितको उपस्थितिमा लुटपाट र आगजनी गर्ने अराजक समूह विरुद्ध प्रहरीमा जाहेरी दिएका छन्। त्यस्तै बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले आज पदबाट राजीनामा दिएका छन्। उनले सभामुख अप्सरा चापागाईलाई आफ्नो राजीनामा पत्र बुझाएका छन्। नेपालको संविधान र प्रदेशसभा नियमावली 2074 को व्यवस्था अनुसार सभामुख पदबाट राजीनामा दिएको पत्रमा उल्लेख गरिएको छ। त्यस्तै अर्को दुखद समाचार, धादिङको थाक्रेमा बस र टिप्पर एक आपसमा ठोक्किँदा 6 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग थाक्रे गाउँपालिका 2 12 किलो भन्ने ठाउँमा आज बिहानै दुईवटा गाडी ठोक्किएका हुन्।
भैरहुवाबाट काठमाडौँतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 01 ख 335 नम्बरको रात्रि बस र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 01006 ख 4260 टिप्पर एक आपसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। भदौको 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा संसद भवनभित्र रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट मात्रै 38 करोड रुपैयाँ हाराहारीमा लुटपाट भएको पाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सुन र नगद गरेर कुल 37देखि 38 करोडसम्मको लुटपाट भएको बताएका छन्। उनले सुशान्त प्रधानको पडकास्टमा दिएको अन्तर्वार्तामा संसद भवनमा रहेको वाणिज्य बैंकमा सिरियस चोरी भएको खुलासा गरेका हुन्। उक्त शाखाबाट 5 करोड नगद र 18 किलो सुन चोरिएको उनको भनाइरहेको छ।